होटल फरेस्ट इन लिमिटेड, जसले सर्वसाधारणका लागि यही माघ 22 गतेदेखि 26 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, त्यसको रिजल्ट हुने डेट फिक्स भइसकेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेडका अनुसार फागुन 4 गतिसम्म यसको प्री अलटमेन्टको काम सम्पन्न गर्ने र त्यसको केही दिनमा आइपिओ बाँडफाँड गर्ने कुरा जनाएको छ। आइपिओ रिजल्ट कहिले बाँडफाँड हुनेछ, त्यसको बारेमा हामी एकछिनमा चर्चा गर्ने नै छौँ। यो कम्पनीको आइपिओ भर्खर जारी भएका अन्य कम्पनीहरूको भन्दा धेरैजनालाई पर्ने हुनाले यसको नतिजा सम्पूर्ण लगानीकर्ताहरूको लागि प्रतीक्षाको विषय बनेको छ। आइपिओ निष्कासनको अन्तिम दिन साँझ 5 बजेसम्ममा यस कम्पनीको आइपिओमा 25,45,730 जना आवेदकबाट 2,86,93,260 कित्ता सेयरको लागि आवेदन परेको थियो। यसको अर्थ यो आइपिओ निष्कासनको संख्याभन्दा 8.64 गुणाले बढी आवेदन हो। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन बाँडफाँड निर्देशिका अनुसार आइपिओ गोला प्रथाबाटै बाँडफाँड हुने भएको छ, जसअनुसार 3,20,000 जनाले 10 कित्ताका दरले आइपिओ पाउनुहुनेछ। यो भिडियो हेरिरहनुभएका सबैलाई गुड लक भन्न चाहन्छु। सो अब म ढिला नगरिकन हजुरहरूलाई यो आइपिओ कहिले बाँडफाँड हुँदैछ, दोस्रो बजारमा कहिले सूचीकृत हुन्छ र 10 कित्ता आइपिओ पर्नुहुनेले के कति मुनाफा कमाउन सक्नुहुन्छ, साथै भर्खर बाँडफाँड भएको भुजुङ हाइड्रोपावर र सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनीको स्ट्याटस के छ, त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। यदि हजुरहरूले रेगुलर रूपमा आइपिओ भर्दै आइरहनु भएको छ भने आजको यस भिडियो हजुरको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। भिडियो अन्त्यसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हामीले यो च्यानलबाट आइपिओ तथा सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। तपाईले अहिलेसम्म जम्मा लगभग कतिवटा कम्पनीको आइपिओ पर्यो होला? 8, 10, 15, 20 वा अझै धेरै? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। होटल फरेस्ट इन लिमिटेड, जसले सर्वसाधारणका लागि यही माघ 22 गतेदेखि 26 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, त्यसको रिजल्ट छिटै नै हुने भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेडले फागुन 4 गतेसम्म यसको प्री अलटमेन्टको काम सम्पन्न गर्ने र फागुन 8 गते आइपिओ रिजल्ट सार्वजनिक गर्ने भनेको छ। माघ 6 र 7 गते क्रमशः लोसार र प्रजातन्त्र दिवस पर्ने भएकोले आइपिओ 8 गते पब्लिस गर्ने निर्णय भएको हो। आइपिओ नतिजा प्रकाशित भएपछि हजुरहरूले सीडीएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ नतिजा चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। लिङ्कमा क्लिक गरेर नतिजा हेर्न सक्नुहुन्छ। यो त थियो हजुरहरूलाई आइपिओ नतिजा सम्बन्धी सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लैजाँदैछु। यदि हामीलाई यस कम्पनीको 10 कित्ता आइपिओ पर्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्मको रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने आर्थिक वर्ष 2082-83 अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा र इपिएस भने ऋणात्मक 16 रुपियाँ 86 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 90 रुपियाँ 65 पैसादेखि लिएर 271 रुपियाँ 95 पैसासम्मको रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाटै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार 271 भन्दा बढीको मूल्यबाट सुरु हुनेछ। अर्थात् यस कम्पनीको पहिलो दिनको कारोबार नै 271 रुपियाँबाट सुरु हुन सक्छ। नयाँ आइपिओ हो, 2-4 दिन सर्किट लाइहाल्छ भनेपछि 3देखि 400 रुपियाँसम्म पुग्ने सम्भावना छ। सो हजुरहरूले यस कम्पनीको आइपिओ पर्यो भने एक कित्ताको मूल्य 300देखि 400 रुपियाँ पुगेको बेलामा बेच्न सक्नुहुन्छ। हजुरहरू आफैले कसरी कुनै पनि कम्पनीको इपिएस र नेटवर्थ थाहा पाउन चाहनुहुन्छ भने सीडीएससीको वेबसाइटमा गएर कुनै पनि कम्पनीको प्रस्पेक्टसबाट इपिएस र नेटवर्थ थाहा पाउन सक्नुहुन्छ। अहिलेको समयमा आइपिओ पर्ने कुरामा निकै नै कम्पिटिसन रहेको छ। प्राय गरेर 2-3 लाखजनालाई पर्ने आइपिओ निस्कन्छ, भर्ने हुन्छन् 22-25 लाखजना, अनि आइपिओ पर्न निकै गाह्रो हुन्छ। जाबो एउटा कम्पनीको आइपिओ पर्न पनि कहिलेकाहीँ त वर्ष दिन कुर्न पर्छ, अनि परेको त्यो आइपिओ फेरि लिस्टेड हुन पाएको छैन, बेच्न हतार हुन्छ। वर्षौं दिन कुरेर परेको 10 कित्ता आइपिओ 2000मा बेच्दा के फाइदा?
त्यति जाबो त वर्ष दिनभरिको मेरो सेयर अकाउन्ट, डिम्याट अकाउन्ट र सी एस्बा चार्ज तिर्दैमा सकिन्छ। आइपिओ पर्नु र नपर्नुको कुनै अर्थ हुँदैन। आफूलाई परेको आइपिओको मूल्य कतिसम्म पुग्छ भनेर जान्नको लागि चाहिँ हामीले त्यस कम्पनीको इपिएस र नेटवर्थ थाहा पाउनुपर्छ। कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आइपिओको मूल्य हाइएस्ट कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौँ र त्यही अनुसार आइपिओ बेचेर राम्रो प्रफिट कमाउन सक्छौँ। सो आइपिओ बेच्ने बेलामा कम्पनीको वित्तीय अवस्था बुझेर मात्र आइपिओ बेच्नुहोला। नेपाल धितोपत्र बोर्डको नियमअनुसार कुनै कम्पनीले आइपिओ निकाल्नु अघि स्वतन्त्र क्रेडिट रेटिङ संस्थाबाट आफ्नो अवस्था जाँच गराउनुपर्छ, जसअनुसार क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालद्वारा यस कम्पनीको रेटिङ गराउँदा BB- issuer rating पाएको छ, जसको अर्थ moderate risk of default regarding timely servicing of financial obligations भन्ने जनाउँदछ। इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले कम्पनीको वित्तीय अवस्था अनुसार विभिन्न रेटिङ प्रदान गर्ने गर्दछ, जसअनुसार आइआरएन एएए धेरै बलियो, अत्यन्त सुरक्षित, आइआरएन AAA राम्रो र स्थिर, आइआरएन बीबीबी मध्यम स्तर, ध्यान दिएर हेर्नुपर्ने, आइआरएन सी डी कमजोर, उच्च रिस्क, आइआरएन डी सबैभन्दा कमजोर हुन्छ। जसअनुसार हालको अवस्थामा यस कम्पनीको वित्तीय अवस्था त्यति राम्रो छैन, त्यसैले यो कम्पनीको 10 कित्ता आइपिओबाट त्यति धेरै राम्रो कमाइ त हुँदैन। कम्पनीको प्रति सेयर नेटवर्थ जम्मा 90 रुपियाँ 65 पैसा र को इपिएस भने ऋणात्मक 16 रुपियाँ 86 पैसा रहेको छ भनेपछि यसले अहिले नै लाभांश वितरण गर्न अलि गाह्रो नै देखिन्छ। फ्युचरमा ऋण सिन तिरेपछि नाफा भयो भने छुट्टै कुरा हो, नत्र वित्तीय अवस्था अनुसार चाहिँ यो कम्पनीको आइपिओबाट त्यति धेरै कमाइ गर्न सकिँदैन। तर सेयर बजारमा कुनै कुनै बेला यस्ता कम्पनीको आइपिओ निस्किरहेका हुन्छन् जसको मूल्य 700-800 सम्म पुग्ने सम्भावना हुन्छ, तर 200-300 पुग्न पाएको हुँदैन, बेचिदिइहाल्छन्। तपाईले त्यस्तो नगर्नुहोला। आइपिओ बेच्नुभन्दा अगाडि कम्पनीको वित्तीय अवस्था चेक गर्नुहोला। सो आइपिओ परेर मात्र हुँदैन, त्यसलाई बेच्न पनि जान्नुपर्छ अनि बल्ल पैसा कमाइन्छ। अब कुरा गरौँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर। ओपनिङको हिसाबले यो कम्पनीको मूल्य 400 रुपियाँभन्दा माथि जानुपर्ने हो, तर अहिले बजारमा आर्थिक मन्दीको प्रभाव छ, पैसा प्रवाह कम छ र जबसम्म पर्याप्त पुँजी आउँदैन ठूलो उछाल आउन गाह्रो छ। त्यसैमाथि अहिलेको बजार न्युट्रलदेखि स्लाइटली बियरिस अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यो कम्पनीको 10 कित्ता आइपिओबाट 3देखि 4 हजारसम्म नाफा कमाउन सक्नुहुन्छ। तर यदि तपाईँ लामो अवधिसम्म होल्ड गर्न सक्नुहुन्छ भने यस कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। एकपटक खेलाडीको नजरमा पर्यो भने एक कित्ताको 500-600सम्म पनि पुर्याउन सक्छन्। वास्तवमा कुनै पनि कम्पनीको आइपिओको मूल्य यति नै पुग्छ भन्ने यकिन चाहिँ हुँदैन। बजारको माहौल, राजनीतिक प्रभाव र सरकारी नीति जस्ता कुराले प्रभाव पारिरहेको हुन्छ। तर पनि यस कम्पनीको अहिलेको आधारभूत पक्ष फन्डामेन्टल इपिएसको आधारमा सुरुमा 3देखि 400सम्म पुग्ने सम्भावना छ। त्यसर्थ हजुरहरूले यस आइपिओलाई अल्पकालीन सर्ट टर्म लगानीको रूपमा हेर्नुहुन्छ भने पोजिटिभ सर्किट लागेसम्म होल्ड गर्न सक्नुहुन्छ र मूल्य घट्न थालेपछि बेचेर निस्कमा राम्रो हुन्छ। तर यदि दीर्घकालीन होल्ड गर्न सक्नुहुन्छ भने हजुरहरूले यसबाट राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ। कम्पनीले सबै ऋणहरू तिरेर नाफा कमाउन थालेपछि बोनस दिने नै छ। अहिलेको अवस्थामा भने यस कम्पनीले हामीलाई लाभांश वितरण गर्न अलि गाह्रो नै देखिन्छ। विगतको इतिहास हेर्ने हो भने आइपिओ बाँडफाँड भएको 10-15 दिनभित्र नेप्सेमा सूचीकृत हुने गरेको छ। अर्थात् अबको 15-20 दिनभित्र तपाईले यसलाई किनबेच गर्न सक्नुहुनेछ। अब हामीले भर्खर खुलेका अन्य आइपिओहरूको बारेमा कुरा गर्नुपर्दा भुजुङ हाइड्रोपावर नतिजा अपडेट। भुजुङ हाइड्रोपावरको आइपिओ रिजल्ट माघ 27 गते बिहान 9 बजे भएको थियो, जुन कम्पनीको आइपिओमा 26,65,000 भन्दा बढीले आवेदन दिएका थिए भने जम्मा 83,000 जनाले आइपिओ प्राप्त गर्नुभएको छ। जो जसलाई आइपिओ परेको छ सबैलाई बधाई भन्न चाहन्छु। 5 गते नै बाँडफाँड गर्ने भनिएको आइपिओ केही प्राविधिक कारणले गर्दा ढिलो भएको थियो। तपाईलाई भुजुङ हाइड्रोपावरको आइपिओ पर्यो कि परेन कमेन्ट गर्नुहोला। Suryakund hydroelectric company IPO update. Suryakund hydroelectric company limited, जसले सर्वसाधारणका लागि यही माघ 18 गतेदेखि 21 गतेसम्म आइपिओ निष्कासन गरेको थियो, त्यसको रिजल्ट हुने डेट लगभग फिक्स भइसकेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक कुमारी क्यापिटलका अनुसार माघ 6 र 7 गते क्रमशः लोसार र प्रजातन्त्र दिवस पर्ने भएकोले आइपिओ 8 गते पब्लिस गर्ने निर्णय भएको हो।
आइपिओ नतिजा प्रकाशित भएपछि हजुरहरूले सीडीएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ।
आजको भिडियोमा यति नै। पल पलको सेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।